नमस्कार, कार्यक्रम राष्ट्रिय सरोकारमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको कार्यक्रम राष्ट्रिय सरोकारमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लाहान नगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष श्याम कुमार अधिकारी। उहाँसँग विकास निर्माणका कामहरूमा कतिको तीव्रता दिनुभयो, जनतालाई ठग्ने मात्रै काम गर्नुभयो कि चुनाव आगामी उहाँहरूको ठुल्ठुलो आश्वासन र भाषणका कुराहरू जनता समक्ष पस्किनु भएको थियो, विकास निर्माणका कामहरू कति पुरा गर्नुभयो, जनताले दिएका आश्वासनहरू कति पुरा गर्नुभयो, शिक्षा र स्वास्थ्यका कृषिका लागि त उहाँहरू मुख्य एजेन्डा बनाएर नै राजनीतिमा आउनुहुन्छ। आजको संवादका लागि कार्यक्रम राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्छ युवा नेता तथा हालको वडा अध्यक्ष, डाइनामिक युवा नेतृत्वकर्ताको रूपमा चिनिएका उसलाई श्याम कुमार अधिकारी, उहाँलाई हामीले आज निम्त्याएका छौँ। उहाँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अध्यक्षजी, यहाँलाई स्वागत छ। नमस्ते।
धन्यवाद महेशजी।
व्यस्तता कतिको छ आजभोलि?
व्यस्तता त छ नि, जनप्रतिनिधि भन्ने बित्तिकै त हजुरलाई पनि थाहा भएकै कुरा हो, त्यसमा लुकाउने त केही कुरै छैन। त्यो पनि अब हाम्रो यो वाडा भनेको यो सिङ्गो गाविसको, साबिक सिङ्गो गाविसको एउटा वाडा हो र यो वाडाको भौगोलिक क्षेत्रको हिसाबले 24 भन्दा हाम्रो ठुलो 24 नम्बर वाडा, त्यसपछि यो सायद 22 नम्बर, जनसङ्ख्याको आधारमा त कम भएको होला हैन, तर भौगोलिक क्षेत्रको हिसाबले सायद मलाई लाग्छ 24कै हाराहारीमा हाम्रो वाडा पनि हो।
राजनीति गर्न राम्रै लाग्छ।
अनि बिचबिचमा अब किसानको पनि अब छोरा थिएँ हैन, अनि त्यो कारणले दाजुभाइ सबै कामको व्यस्तलाई यताउति अब कोही त हुनु पर्यो बुवाको पछाडि उत्तराधिकारी त उत्तराधिकारी भने पनि हुन्छ हैन, तर उत्तराधिकारीकै रूपमा त मैले पनि लिएको थिएन, तर चाहिन्छ बुवाको मैले ऊ हेर्दाखेरि राजनीतिक जुन उहाँको लगाव र इमान्दारिता उहाँको जुन थियो त्यो हिसाबले मैले पनि यसो विचार गरेँ कि होइन, बुवाको ठाउँ चाहिँ लिनुपर्छ, एक दिन न एक दिन लिनुपर्छ।
उत्तराधिकारी
किनभने बुवा, मेरो बुवा हुँदाखेरि हाम्रो यो हालको यो 22 नम्बर वाडा साबिक सिस्मनी गाविसको जनताले धेरै विश्वास गरेको थियो र उहाँले जुन आफ्नो कार्यकालमा जनतालाई जति सेवा दिने गर्नुभयो त्यो त सायद अहिलेको उसमा त पक्कै सायद हुँदैन। म पनि प्रयास गरिरहेको छु, प्रयत्नमा छु म, तर पहिलेको र अहिलेकोमा धेरै फरक देखिरहेको छु। झन् अहिलेको अवस्थामा त तपाईँलाई जनतामा झन् एउटा के अरे सकारात्मक भावना हुनुपर्ने, त्यतिखेर त खासै पढे लेखेको पनि थिएन। अहिले त नयाँ यो उसमा 21औँ शताब्दी अब लास्ट लास्ट भने पनि हुन्छ हैन, सकिया त छैन, तर यो 21औँ शताब्दीमा आएर पनि म हेरिरहेको छु बरु पहिलेको जनतामा जुन बुवा जनप्रतिनिधि हुँदाखेरि घरमा त आउनुहुन्थ्यो नि त जनताहरू, त विचार उहाँहरूको बुढापाकाहरूको जुन सोच हैन सकारात्मक सोच थियो, त्यो अहिलेकोमा म नयाँ जेनेरेसनमा बरु मलाई कतै न कतै लागिरहेछ कमी छ कि जस्तो म पनि महसुस गरिरहेको छु।
दलित बस्तीहरूको लागि उहाँहरू आत्मनिर्भर या सिपमूलक जोड्नको, सिपसँग जोड्नको लागि या शिक्षासँग जोड्नको लागि दलितहरूको लागि मुख्य समस्या अहिलेको पिछडिएको समुदाय भनेको सबभन्दा दलित समुदाय हो। उहाँहरूलाई चाहिँ उत्थानको लागि के गर्नु?
उहाँहरूको दलितको उत्थानको लागि हामीले वाडाबाट धेरै उ गरेको छौँ। फर्स्ट निर्वाचित भएर आउने बित्तिकै हामीले सबभन्दा पहिले यहाँ समस्या वास्तवमा दलित उत्थानकै लागि हामीले उ गरेको छौँ। लक्षित कार्यक्रमहरू चाहिँ हामीले राखेको छौँ। जस्तै दलित बस्तीहरूमा गएर प्रत्येक टोलमा हामीले एउटा समूह जस्तै गठन गरिदिएको छु टोल टोलमा हैन। दलितमा पनि खास गरी मुसहर समुदायलाई अलिक बढी समस्या छ हैन। अरू त अब जस्तै मण्डल भयो, राम भयो, त्यसलाई चमार भन्छौँ हामी हैन, मण्डल भयो, उहाँहरूको त ठिक ठिकै छ, स्तर उन्नति पनि भयो, आर्थिक उन्नति पनि भयो। तर मुसहर समुदायमा खास गरी म यहाँ देखिरहेको छु अहिले पनि सबै त अब नभनौँ हैन, अहिले पनि 70% म मुसहर समुदायले देखिरहेको छु आर्थिक स्थिति कमजोर हो।
यो यसमा शिक्षाको उसमा गर्नुहुन्छ भने सबैभन्दा बढी त्यो आर्थिक सम्पन्नता नभएर चाहिँ शिक्षाको उसमा अगाडि बढिरहेको छैन। अरू जात जातिमा दलितमा छ। तैपनि म वाडाबाट पनि प्रत्येक वर्ष यो लक्षित कार्यक्रमहरू दलितहरूलाई उ गरेर टेकेर मैले राखेकै छु र उहाँहरूलाई महिलालाई पुरुषलाई के अरे सिपमूलक तालिमहरू।
त्यो तालिमहरू चलाउँदा अहिले चाहिँ प्रभावकारी छ कि त्यतिकै तालिम दिने भयो, बजेट खर्चिने भयो, प्रभावकारी छ?
यसमा के छ प्रभावकारी यसो छ कि अब त्यही कुरा मैले भने नि, अब के छ मान्छेको सोच हाम्रो समाजमा के छ, कुनै ठाउँमा कुनै हाम्रै घर परिवारकोलाई राख्नुहोस् न, कोही भाइ छ भतिजो छ, कुनै ठाउँमा कुनै काममा राखिदियो भने उसलाई 5000 रुपियाँ दिइरहेछ भने त्यहाँ 10 दिन 15 दिन काम गर्यो, कसैले 6 रुपियाँ दियो भने त्यहाँ लोभले, पैसाको लोभले त्यो 6 रुपियाँ कमाउनको लागि अरू अन्त चाहिँ जान्छ। त्यो प्रवृत्तिले गर्दाखेरि यहाँ पिछडिएको देखिन्छ।
दलित समुदाय चाहिँ पछाडि पर्नुको मुख्य कारण पनि त्यो पनि हो, अडिग नहुने,
होइन, मतलब एक ठाउँमा त्यो डटेर बस्न सक्दैन कि आज मलाई 5 रुपियाँमा म काम गरिरहेको छु भने भोलि त्यही ठाउँबाट म 10 रुपियाँ हुन्छ, त्यो धैर्यता छैन कि त्यो म खास गरी यो देखेँ कि अडिग भएर चाहिँ गर्न।
धैर्यता छैन, अडिग भएर चाहिँ एक ठाउँमा काम
त्यस्तै अब जस्तै म यहाँ त्यो पनि हो, किनभने वास्तवमा यहाँ मैले सिपमूलक तालिमहरू दिएँ, महिला दिदीबहिनीहरूलाई पनि दिएँ होइन, जस्तै लाको चुरी लहठीको दिएँ, त्यसपछि चप्पल जुत्तीको दिएँ, महिला दिदीबहिनीको सेनेटरी प्याडको दिएँ होइन, सिलाइ कटाइको दिएँ।
पछाडि पर्नुको मुख्य कारण पनि त्यो पनि हुनु।
त्यसपछि तपाईँलाई एउटा संस्था छ, संस्थालाई उ गरेर मेसनको, कार्पेन्टरको, त्यसपछि हाउस वायरिङको होइन, एवं प्रकारको मैले चाहिँ सिपमूलक तालिमहरू उ गरेँ ताकि आत्मनिर्भर होस् होइन, आत्मनिर्भर बनोस् र भोलिका दिनमा कसैलाई कुनै अप्ठ्यारो नहोस् भनेर मैले उ गरेको हो।
सिपमूलक तालिमहरू
त्यसमा 2-3 जना त म नाउँ पनि दिन्छु, 2-3 जना छ यसमा जो ट्रेनरकै रूपमा अरू पालिकाहरूमा गएर चाहिँ प्रत्येक आर्थिक वर्षमा चाहिँ उहाँ ट्रेनरको रूपमा गएर केही आर्थिक उन्नति गरेको छ,
भन्नुपर्दा प्रभावकारी छ
प्रभावकारी छ। यहाँ म टाइम टाइममा टोल टोलमा गएर म उहाँहरूलाई चलाउने काम पनि गर्छु कि जाऊ काम गर होइन, केही समस्या छ भने बजार व्यवस्थापनको लागि त म छु नि, अहिले स्थानीय सरकारको नाताले म जे गर्नुपर्छ म गर्छु।
अनुगमन गर्ने।
तर अब कतिको अब बच्चा आर्थिक समस्याले गर्दाखेरि अब समय गर्दैन, तर छ, प्रभावकारी छ, काम गरिरहेछ, खुसी लागिरहेछ कि म आएर चाहिँ कमसेकम यति अब एकैचोटि त हुँदैन, जादुको छडी त होइन, तर अब 10 जनाले मानौँ म तालिम दिएँ, 10 जनामा 6 जना गरिरहेछ भने त धेरै भयो नि त होइन, त्यसमा कुनै उ छैन।
कार्यक्रम कार्यकाल अन्तिम अन्तिम चरणमा छ, हिलामे चाहिँ अन्त भएन तपाईँको वडामा, के बजेट पुगेन?
हजुर, खास के छ, म सुरुमै
बजेट 50-50 लाख पाउनुहुन्छ एक आर्थिक वर्षको लागि, हिलामे बाटो अन्त नहुनुको कारण के हो? बजेटै पुगेन कि अझै?
एकदम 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 सही कुरा गर्नुभयो महेशजी। खास बजेट अब तपाईँले सुरुमै मैले भनिदिएँ कि भौगोलिक क्षेत्रको हिसाबले हाम्रो धेरै ठुलो वाडा हो। लाहान नगरपालिकैको म कुरा गर्दैछु। लाहान नगरपालिकाको 21 नम्बर भयो, 20 नम्बर भयो, 1 नम्बर भयो, केही 2 नम्बरको सायद पनि छुइन्छ। त्यसपछि 11 नम्बर, 12 नम्बर, 13 नम्बर र धनगढी नगरपालिकाको दुईटा वार्ड, 2 र एउटा कति 3 कि कति हो, 6 नम्बर हो त्यो। यता लक्ष्मीपुर गापाको पनि 2 नम्बर र 6 नम्बर वार्ड, यो बिचमा हाम्रो 22 नम्बर वार्ड वाडा छ। भौगोलिक क्षेत्रको हिसाबले धेरै लामो छ, त्यो हिसाबले बजेट हाम्रो 22 नम्बरमा जुन सिलिङ छ त्यो भएन। तैपनि हामीले आउँदाखेरि 74मा त केही भएकै थिएन, म मेरो छ रेकर्डै छ, म देखाइदिन्छु होइन। र त्यतिखेर पूर्व जनप्रतिनिधिको पनि अब कसैको पनि गर्न मिल्दैन, कुनै कारणवश अब जनप्रतिनिधिहरूको आफैमा नमिलेर चाहिँ भएको हो होइन। त्यो हिसाबले पनि बजेट कम थियो, थोरै थियो, जुन हिसाबले बजेट थियो त्यो हिसाबले अब काम गरेकै हो। तर हामीले आउँदाखेरि निर्वाचित भएर आइसकेपछि सुरु वर्षमा 50 लाख रुपियाँ जस्तै हाम्रो मेयर साहबले, मेयर साहबले चाहिँ समान स्तर सबैलाई, कसैलाई काखा पाखा नगरिकन सबैलाई समान स्तर बजेट उहाँले दिनुभयो। त्यो हिसाबले हामी गरेकै हो। तपाईँहरूले
जुन बाँकी बसेको छ महिना हैन, कार्यकाल बसेको छ, यो कार्यकालमा सम्पन्न हुन्छ हिलामे?
सम्पन्न हिलामै त
अन्त गर्न सकिन्छ?
सकिँदैन। किन सकिँदैन भने अब यो वर्ष फेरि 50 लाख रुपियाँ दिएको छ। त्यसमा अफिस सञ्चालन पनि हुन्छ, दुनियाँहरू सानोतिनो कामहरू पनि हुन्छ हैन, स्कुलहरू शिक्षातिर पनि उ गर्नुपर्छ, स्वास्थ्यतिर पनि केही न केही गर्नुपर्छ हैन। त्यो हिसाबले हामी के अरे सिलिङ जुन हिसाबले पठाएको छ त्यो अनुसारको हामीले चाहिँ उ गरेकै छु, पाएको छु।
यस वर्ष 50 लाख सिलिङ पाउनु भएको छ,
दोस्रो वर्ष चाहिँ मात्रै चाहिँ 20 लाख रुपियाँ पाएको थिएँ हामीहरू। अरू सबै यो लास्टको उसमा पनि हामीले 50 लाख रुपियाँ दिएकै हो। त्यसले भ्याउँदैन, लामो वाडा छ र काममा हामीले चाहिँ 50 लाख दिए पनि हामीले फड्को चाहिँ मारेकै हो हैन। नगरस्तरीय पनि दिएकै छ, सङ्घको पनि केही न केही गरिराखेकै छ, वाडा ठुलो भएको कारणले हैन दिएकै छ, प्रदेशबाट पनि केही न केही भइराखेकै छ। त्यो हिसाबले हामी गरेको छु। म पनि सोचिरहेको थिएँ कि म आफ्नो कार्यकालमा चाहिँ काम चाहिँ बाँकी रहन दिँदिनँ, विकास गर्ने त्यो सोच बनाइरहेको हो र त्यो हिसाबले नै हामी लागेकै हो।
त्यो
तर समय परिस्थितिले गर्दाखेरि चाहिँ त्यो हुन सकेन हैन, त्यो चाहिँ हुन सकेन।
जुन सोच्नु भएको थियो त्यो हुन सक्छ।
र लाहान नगरपालिकामा अब केही बिचमा त अब तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, थाहा नहुने त कुरा पनि आएन, किनभने तपाईँहरू हाकिम मेयर उपमेयर साहबको गर्दाखेरि असर त के किन हुँदैन, असर त परिहाल्छ नि।
हाकिमको विवाद, उपमेयरको विवादले गर्दा तपाईँहरूले पनि असर गरे। मेयर उपमेयरको विवाद अनि त्यसपछि हाकिमको जुन सरुवा बरुवा
जस्तै यसपालिकै कुरा गर्नु, यसपालिको कामै चाहिँ हुन सकेन। म त त्यही पनि रिस्क खेलेर
त्यो हाकिमहरूको कारण उपमेयर
हाकिम थिएन। अब हाकिम आयो, तपाईँले 5-6 गते ज्येष्ठमा आयो, खतेपते छैन, यता काम गर्ने अब न उपभोक्ताले अब कतिलाई त म होच्याएरै काम गरेँ, गर्न गर्न हुन्छ नि हुन्छ भनेर उपभोक्ता बनाइदिए। तर उपभोक्ताले हाकिमै छैन, खतै खुलेको छैन, यो त्यो दुनियाँदारी काम गर्यो भने हामी फस्छु, गरिब मान्छे कहाँबाट उ गर्छु भनेर त्यस्तो भनेर कामै गर्न मानेन। अब वास्तवमा कसरी गर्छ हैन?
त्यसरी ओल्झोलमा पर्नु
अब जति अब काम पनि भएको छ, पेमेन्ट अहिलेसम्म भएको छैन, म कहिले के हुन्छ के हुन्छ, खुल्छ कि खुल्दैन, अप्ठ्यारो छ, अन्यलता छ हैन।
अझै पनि अन्यलता छ।
त्यो अनुसार
तपाईँको वडामा ठुलो एउटा देशव्यापी रूपमा चर्चाको विषय सलेस फुलवारी छ हैन। वैशाख 1 गते देश विदेशका व्यक्तिहरू पनि यहाँ आउने गरेको छ। त्यो चाहिँ दिन प्रतिदिन पछाडि पर्दै गएको छ, यहाँहरूको ध्यान जाँदैन। यो चाहिँ विवादित, जहिले विवादित हुन्छ। 22 नम्बर र 12 नम्बर वडाको जुन विवाद छ, यो चाहिँ विवाद किन समाधान गर्न सक्नुहुन्न?
खास यो जुन छ नि सलेस फुलवारीको लागि जुन कुरा राख्नु भने यो बारम्बार हामीले उठाएर आइरहेको छु हैन। वास्तवमा आज हात्तीदहको कुरा गरौँ, हाम्रो एउटा शक्तिपीठ भनेको राजदेवी माताको 15 नम्बर लिनुहोस्, आज उहाँको भयो। तर हाम्रो हजुरबुवालाई पनि थाहा थिएन यो सलेस फुलबारी कहिलेदेखि हो भनेर हैन। तर यो आज वास्तवमा त्यही पनि यो हाइवेको छेउमा पर्ने यो के छ, मलाई जहाँसम्म लाग्छ यहाँ खास गरी यो पूर्व यो स्थानीयको कुरा नगरौँ, माथिकै लेभलको कुरा गरौँ, माथि लेभलकै नेताहरूले गर्दाखेरि सायद यो स्थिति आएको छ जुन अहिलेसम्म हामी वाडा लेभलसम्म खेप्नु परिरहेछ, बाध्यता छ। र बजेट त हामीले दिएको छु, मेला व्यवस्थापनको लागि प्रत्येक वर्ष हामीले बजेट यहाँबाट दिनु धेरै दिँदैन, 1 लाख सुरु सुरुमा 50, 60, 75सम्म थियो मेलाको लागि, मेला व्यवस्थापनको लागि दिइराखेकै छु।
तपाईँहरू पनि बजेट छुट्याउनुहुन्छ नि, विकास कति दिनुहुन्छ? केही न केही चाहिँ मेलाको व्यवस्थापन
र अहिले धेरै हामीहरू आइसकेपछि धेरै चाहिँ हामीले उ गऱ्यो भित्र पनि हैन, तपाईँ गएर हेर्न सक्नुहुन्छ। हामीले सक्दो प्रयास गरेकै छु। र रह्यो के अब जस्तै राजदेवी माताकोमा र हाम्रो सलेस फुलबारीमा केही ऊ छ हैन। जस्तै यो सलेस फुलबारीकै कुरा गर्नुहुन्छ भने वास्तवमा यो राष्ट्रिय लेभलमा पनि हामीले गरेकै हो, नगरेको पनि होइन, पहल गरेकै छु हैन।
पहल गर्नुभयो,
तर यहाँ स्थानीय जस्तै मान्यजीहरू छ हाम्रो, हामी त पक्कै त्यहाँसम्म जान सक्दैनौँ हैन। उहाँहरूलाई म तपाईँकै यो माध्यमबाट म भन्न चाहन्छु, उहाँहरूको यो चासोको विषय हो
मान्यजीहरूको,
मान्यजीहरूको, कि हाम्रो यो सलेस फुलबारी, आज सलेस फुलबारीमा धेरै यस्तो जडीबुटीहरू छ जो मानवीय जीवनमा त्यो एउटा अमृतको काम गर्ने औषधिहरू छ हैन।
महत्त्वपूर्ण काम लाग्यो।
त म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सदनमा आवाज उठाउन सक्नुहुन्छ, जस्तै प्रदेशी सरकारमा त छ नि हाम्रो मान्यजीहरू, उहाँहरूले किन ध्यान गइरहेको छैन सलेस फुलबारीतिर? सलेस फुलबारीकै कुरा गरौँ भने सिँचाइकै लागि हाम्रो सिसबनी गाविस मात्रै, साबिकको सिसबनी गाविस मात्रै होइन, यो 22 नम्बर वाडा मात्रै होइन, हाम्रो छिमेकी लक्ष्मीपुर गापाको दुईटा तिनवटा वार्ड सिँचाइ हुन्थ्यो, तर कसैको यहाँ ध्यान गइरहेको छैन।
5 वर्षमा चाहिँ नमुना काम चाहिँ के गर्नुभयो तपाईँले? यत्रो बजेट चलाउनु भयो, 50-50 लाख, 20 लाख, 50 लाख बजेट चलाउनु भयो, नमुना काम, ठोस काम चाहिँ विकास निर्माणको के गर्नुभयो तपाईँले?
विकास निर्माणमा हामीले अब के भन्नु, नमुनै काम भने पनि हुन्छ। जस्तै अब हाम्रो वाडामा शिक्षाकै कुरा गरौँ, शिक्षामा हाम्रो वाडामा 4वटा स्कुल थियो, प्रावि स्कुल, जसमा 4वटै स्कुलको जर्जर अवस्था थियो। अहिले गएर तपाईँ हेर्नु, पहिलेको र अहिलेकोमा के फरक छ त? मलाई तपाईँले सोध्नै पर्दैन। 4वटा स्कुलमा 3वटा स्कुल हामीले बनाउन सफल भयो, दुईटा चार कोठे भवन नै बनाए नगरबाट उ गरेर हैन।
प्रत्येक वर्ष शिक्षामा लगानी गर्नु
प्रत्येक वर्ष। त्यसपछि एउटा दुई कोठे, अनि दुईटा स्कुललाई स्तर उन्नति नै भन्नुपर्छ त्यसलाई पनि। जस्तै 5 कक्षासम्म थियो, अहिले 8 कक्षा हामीले चलाइरहेको छु हैन। त्यसमा वाडाबाट पनि हामीले प्रत्येक वर्ष चाहिँ बजेट गरेर, किनभने अब अहिले हामीले पढ्दाखेरि 14-15 वर्षमा 8 कक्षा 9 कक्षामा हुन्थ्यो, तर अहिलेको नानी बाबुहरू म देखिरहेको छु सानैमा 8 कक्षा पार गर्छ, 6 कक्षा पास गर्छ, 5 कक्षा पास गर्छ सानैमा। त्यो बच्चाहरूलाई उच्च शिक्षाको लागि या 5-6 कक्षाको लागि तपाईँलाई हाम्रो 12 नम्बर वाडा हाइवे पारी गरेर जानु पर्थ्यो। यतातिर लक्ष्मीपुर गापाको पोखरभिन्डा माविस त्यहाँ टाढै पर्थ्यो। अब घरमा पनि अब यो बच्चाहरू 6 कक्षामा त्यहाँ जान्छ घरबाट, अब घरको बुवा आमा दाजु भाइ दिदी बहिनी सबैले टेन्सन हुन्थ्यो कि के छ हाम्रो बच्चाको हालखबर, कसरी गयो, के भयो, बाटोमा कसरी गएको होला।
त्यसको लागि चाहिँ
हैन? त्यो
शिक्षालाई प्राथमिकता दिएर चाहिँ स्तर उन्नति गर्नु हो।
प्राथमिकतामा राखेर स्तर उन्नति चाहिँ गरे। अहिले दुईटा स्कुल चाहिँ 8 कक्षासम्म चलिरहेछ, चलाउन सक्सेस भए। अब यो कार्यक्रम मैले त सोचेको थिएँ, विचार गरेको थिएँ कि कमसेकम एउटा 4वटा स्कुल मध्येमा एउटा सबै वाडामा मावि छ भने एउटा मावि किन नबनाउने यहाँ भनेर मैले सोच राखेरै चाहिँ उ गरेको हो। तर कारणवश सायद त्यो सम्भव हुन सक्दैन, धेरै थोक चाहिन्छ माविको लागि। त्यो हिसाबले अब अहिले 8 कक्षामा मात्रै चाहिँ राखिदिएको छु।
यहाँ चाहिँ निर्वाचित भएर आउँदाखेरि मुख्य समस्या चाहिँ के थियो?
समस्या सबैतिर थियो समस्या, बाटोघाटोमा पनि समस्या थियो, कृषिमा पनि समस्या थियो, शिक्षामा पनि थियो हैन, स्वास्थ्यमा पनि थियो। करिब करिब म आउँदाखेरि, म आइसकेपछि म जति तपाईँले भने नि, जुन एउटा मैले एजेन्डा बोकेर आएको थिएँ नि, शिक्षा, स्वास्थ्य, कृषि हैन, भौतिक पूर्वाधार
परिवर्तन, आमूलै परिवर्तन गर्छु
गर्छु भनेर मैले आएकै थिएँ, त्यो हिसाबले मैले गरेकै छु। तर बजेटको अभावले चाहिँ पूर्ण रूपले गर्न पाएन। तर सबैमा
तपाईँ बजेट भन्नुहुन्छ, तपाईँ आफ्नै पार्टीको, तपाईँको आफ्नै पार्टीको मेयर साहब सरकार हुनुहुन्छ, तपाईँ आफै यहाँ जनप्रतिनिधि हुनुहुन्छ अनि बजेटको कुरा गर्नुहुन्छ, यो त सुहाएन नि।
यसो छ महेश, यसो छ कि अब सुन्नुहोस्, हाम्रो यो 22 नम्बर वाडाको लागि मात्रै हाम्रो मेयर साहब होइन, उपमेयर साहब मात्रै होइन, यो त समग्र रूपमा लिनुहुन्छ भने हौल लाहान नगरपालिकाको मेयर उपमेयर साहब हुनुहुन्छ उहाँ। यो पार्टी विशेषमा
अन्य पार्टीको वडा अध्यक्षहरूलाई चाहिँ बजेटको जो वडा सिलिङ हुन्छ, सिलिङ चाहिँ कम दिएको छ, बजेटै दिएको छैन, हामीले के विकास गर्ने भन्ने चाहिँ धेरै यस्ता वडा अध्यक्ष।
यो गलत कुरा हो, यो गलत कुरा हो। एउटा कुरा म के भन्न चाहन्छु, यो तपाईँको यो मिडियामा म के भन्न चाहन्छु भने कि हामीले जे होस् हामी मनकारी मेयर साहब भएको छु, यसमा कुनै दुईमतको कुरा छैन। उहाँनिर हुन त हाम्रो सङ्गठनकै मेयर हुनुहुन्छ पार्टीगत हिसाबले हैन, एउटै पार्टीबाट
निर्वाचित
भएर आएको छु हैन, त्यसमा पनि अब क्षेत्रीय सभापति पनि उहाँ हुनुहुन्छ। तर अहिलेसम्म उहाँमा मैले के देखेँ भने मसँग पनि हुन्छ, दीर्घ संवाद हुन्छ नि, नहुने कुरा होइन। म वडा अध्यक्ष हो, उहाँ मेयर साहब हुनुहुन्छ, हामी गर्छौँ, नगर्ने पनि होइन। जुन ठाउँमा मलाई मन पर्दैन म फ्याट्टै म सदनमा पनि भनिदिन्छु, हाम्रो पनि बोर्डमा चलिरहेको हुन्छ, म भनिदिन्छु होइन। कतिचोटि तपाईँहरू सुन्नुभएको होला कि 22 नम्बरको वडा अध्यक्षले आवाज चाहिँ उठाएको छ, त मैले उठाउँछु।
चित्त नबुझेको ठाउँमा चाहिँ चित्त नबुझेको ठाउँमा चाहिँ
तर यो सिलिङको जहाँसम्म कुरा हो, अहिलेसम्म कुनै ठाउँमा काखापखा गरेको छैन, काखापखा गर्नु भएको छैन मेरो साहब। सिलिङ चाहिँ बराबरी सबै वडा अध्यक्षहरूलाई चाहिँ दिनुभएको छ, चाहे त्यो 1 नम्बर वडा होस्, 2 नम्बर होस्, 3 नम्बर होस्, 4 नम्बर होस्, 5 नम्बर होस्, सानो वडा भए पनि सिलिङ चाहिँ बराबरी दिनुभएको छ, त्यसमा कुनै दिक्कत कुरा छैन।
जन्म दर्ता, व्यक्तिगत घटना या मृत्यु दर्ता, विवाह दर्ता लगायतका घटनाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्ने काम चाहिँ कतिको गर्नुहुन्छ?
हामी पूर्ण रूपले सहयोग गरेको छौँ, हामीले पूर्ण रूपमा सहयोग गरेको छौँ। सायद मलाई लाग्छ, हुन त यकिनको साथ नै म भन्न सक्छु, यस्तै अब म जनप्रतिनिधि भए पनि आखिर पर्सनल लाइफ सबैको हुन्छ, व्यक्तिगत जीवन सबैको हुन्छ हैन। तर म आफ्नो पूर्ण रूपले म यो 22 नम्बर जनताको लागि म आफ्नो जीव जान समर्पित गरिदिएको छु। त्यो बिचमा त्यसै अनुकूल मेरो घर परिवारको मान्छे पनि मेरो जनता हो नि त, उहाँहरूले पनि मलाई भोट दिएर जिताएको छ नि त, उहाँहरूलाई पनि साथ सहयोग दिने मेरो दायित्व बन्छ नि त। त्यो हिसाबले कहिले काहीँ म उहाँहरूकै कुनै परेको बेला म लिएर अब जस्तै औषधीय उपचारको लागि बाहिर म गएको होला, नत्र म प्राय वाडा धेरै नभए पनि 2 घन्टा, धेरै काम भए पनि म 2 घन्टा त पक्कै म वडामा टाइम दिएको छु,
त्यसरी समय दिइराख्नु भएको
समय दिएको छु। र यो कुरा तपाईँले जुन अहिले कुरा राख्नुभयो कि जस्तै नागरिकको भयो, जनदर्तीको भयो हैन, त्यस्तै त्यस्तो घटनाहरू जुन कानुनले मिल्ने जे जति छ त्यसमा हामीले कतै कुनै उ गरेको छैन र गर्न पनि दिँदिनँ, किनभने त्यतिकै अब उहाँ त पञ्जीकरण अधिकारीको काम हो। तर हामीले एउटा जनप्रतिनिधिको नाताले अब सचिव भनेको त आज यहाँ छ भोलि त्यहाँ छ, र एउटा स्थानीय सरकारको नाताले हामीले जनप्रतिनिधिको नाताले चिन्ने त सचिवले त होइन नि, चिन्ने त हाम्रो जनता हो नि, हामीले चिन्ने हो नि त।
जनप्रतिनिधिले चिन्ने हो। किसानहरूको खाद मलको समस्या छ, यतातिर ध्यान किन गएको?
भर्खर
अझै पनि किसानहरू तराईमा छ।
भर्खर तपाईँले सायद एक हप्ता 10 दिन पहिलेको कुरा हो, हेर्नुभएको होला न्युजहरूमा 22 नम्बरको पनि होहल्ला भएको थियो। खास के छ भने यहाँ किसान धेरै छ, किसान धेरै छ, सायद जति घरधुरी छ त्यति यहाँ किसान छ, त्यसको दोबर भने पनि हुन्छ। किनभने अब एउटा बाउको 3वटा छोरा छ, तिनटै छुट्या छ, तिनटै खेतीबारी गरिरहेको छ, तिनटै किसान भयो नि त, तिनटैले चाहियो नि त्यो खादमल। यो खादमलको समस्या तपाईँ एउटा पत्रकार देशको चौथो अङ्ग, मलाई पनि थाहा होला, सायद थाहा त नहुने कुरै पनि आएन, किनभने तपाईँहरू त सधैँ यसैमा लागि परिरहनु भएको छ, समाचारकै खेती गर्नुहुन्छ।
समाचारकै खेती गर्छ,
यो राष्ट्रकै समस्या हो खाद मलको। यो कुनै व्यक्तिगत स्थानीयले गरेर मात्रै हुँदैन, यो वाडाले गरेर पनि साध्य छैन,
धेरै टिका टिप्पणी हुन्छ, खादको मलको पनि कालोबजारी हुन्छ,
हैन। यहाँ कमसेकम 2500 बोरा डिएपी चाहिन्छ, तर यहाँ अहिलेसम्म त्यही 250 देखि 300 डिएपी हामीले छैन।
त्यसमा पनि कालोबजारी भइहाल्छ,
यो कुरा कसैले भन्यो भने यो 22 नम्बर वाडाको लागि यो त सम्भवै छैन।
सम्भवै छैन। त्यसरी
हामी बाकायदा लेखेर दिन्छौँ, हैन। कहाँ गएर फोल्ड हुन्छ भने पछि जस्तै म एउटा जनप्रतिनिधि, ल ठिक छ मेरो गाउँको मान्छे हो, ल कुपन सिस्टम मैले गरेको छु, ल एक मिनटको लागि मानौ तपाईँले म चिनिरहेको छु, यो महेश सर हुनुहुन्छ, महेश सरको म्याडमलाई म चिन्छु, महेश सरको म्याडम हो भनेर, महेश सरको छोरालाई म चिन्छु, महेश सरको छोरा हो भनेर, महेश सरको बुहारीलाई त म चिन्दिनँ नि त। गाउँमा अहिले पनि घुँघट लगाएर आउँछ। यहाँ म एउटै कुरा हेर्छु, यहाँ नागरिकता 22 नम्बरको हो, हैन, उहाँ पनि हाम्रो नागरिक हो,
उहाँले पनि
पाउने अधिकार छ, हैन। फेरि हाम्रो यो वाडामा म हेरिरहेको छु युवामा मात्रै भनेको है, सबै युवामा हेरिरहेको छु 30% युवाहरू बाहिर छ, देश विदेश छ, उहाँहरूको परिवार मात्रै छ, पत्नी मात्रै छ, हैन। त अब खेतीबारी त गरिरहेछ, हैन। त्यतिखेर के हुन्छ, जस्तै महेशजीलाई मैले दिएँ, महेशजी त आफू लिएर जानुभयो, महेशजीको बुहारी आयो, ऊ लिएर गयो, हैन।
त्यो यसको मतलब खादको समस्या चाहिँ वडाबाट चाहिँ समस्या देखिएन, माथिबाट नै समस्या, पर्याप्त मात्रामा मल खाद
देखिएन, माथिबाटै समस्या छ, दियो भने समस्या हुँदैन। त्यही पनि मैले सिस्टममा लगाइदिएको छु, त्यो हिसाबले मैले पुगाउने प्रयास गरेको छु। अब जति त्यहाँबाट आउँछ त्यो हिसाबले हामी दिएकै छु, वितरण गरेकै छु, हैन।
वितरण गर्नुभएको छ। नजिकै रहेको तपाईँको वडा कार्यालय नजिकै स्वास्थ्य चौकीहरू छ, चाहिँ आयुर्वेदको पनि या एलोपेथीको पनि छ। एलोपेथीको त्यो स्वास्थ्य चौकीहरूमा औषधिहरू चाहिँ कम मात्रामा आउने या सेवाग्राही चाहिँ बिरामीहरू चाहिँ औषधि नपाउने जुन समस्या छ, एउटा भनाइ पनि छ सरकारी दबाई र सरकारी पढाइ लागू गर्दैन भनेर, त्यसमा पर्याप्त मात्रामा सेवाग्राहीहरूलाई चाहिँ सेवा प्रवाह राम्रो गर्छ तपाईँको वडा?
सेवा प्रवाह हाम्रो वडाभित्रै छ, वडा हाताभित्रै छ दुइटै, आयुर्वेद औषधालय पनि र स्वास्थ्य चौकी पनि। यहाँ हाम्रो अगाडि भएकैले यहाँ म देखिरहेको छु सेवाग्राहीहरूलाई राम्रै उपचारहरू दिइरहेको छ र औषधिहरू पनि जे नेपाल सरकारबाट आउँछ त्यो दिएकै छ, त्यसमा कुनै ऊ छैन। कोही कोही आउँछ, अब औषधि भनेको त तपाईँले
तपाईँको वडामा यो बर्थिङ सेन्टर हो?
बर्थिङ सेन्टर होइन, बर्थिङ सेन्टरको लागि हामीले पहल गरेकै हो, हैन, बर्थिङ सेन्टरको लागि पहल गरेकै हो, तर क्राइटेरिया नमिलेर, यहाँको नमिलेर चाहिँ अहिले अथावती छ। त्यही पनि म बर्थिङ सेन्टरको लागि मेयर साहेबलाई म गुहारेकै छु।
अब यो यत्रो भूगोलको कुरा गर्नुहुन्छ, यत्रो जनसङ्ख्याको कुरा गर्नुहुन्छ, ठुलो वडा छ, यसमा एउटा बर्थिङ सेन्टरको या गर्भवती व्यथा लागेपछि चाहिँ उहाँहरूले कहाँ पठाउनुहुन्छ?
अब खास यहाँ छ के समस्या आइदिन्छ यहाँ, यो बर्थिङ सेन्टरको लागि म धेरै पहल गरेको छु। मैले पनि सोचेर यहाँ उता अहिले आयुर्वेद छ नि, त्यो आयुर्वेद हामीले किन बनायो भने त्यो बर्थिङ सेन्टरकै लागि उ गरेर बनाएको हो। र अहिले जुन ठाउँमा हामी बसेको छु यो पनि बर्थिङ सेन्टरकै लागि उ गरेर बनाएको छ, किनभने नर्सेसहरूको लागि त चाहिन्छ कोठाहरू भनेर मैले उ गरेरै चाहिँ यसलाई उ गरेँ, हैन। तर हामी जिल्ला जनस्वास्थ्य कार्यालयमा गएर आफै उता मेयर साहेबलाई पनि मैले धेरै उ गरेको छु। र यहाँको खास समस्या के छ भने बर्थिङ सेन्टरको लागि जुन डक्टरहरू हुन्छ, हैन, अरू पूर्वाधारहरू हुन्छ, त्यो नभएर समस्या भएको हो, हैन। त्यो हिसाबले अब हामीले नगरपालिकामा पनि राखेकै छु। सायद मेयर साहेबले पनि कुरा गरिरहेको छ,
दलित समुदायलाई चाहिँ विद्यार्थी बालबालिकालाई चाहिँ शिक्षासँग जोड्नको लागि के गर्नुपर्छ?
हामीले शिक्षाको लागि हामी आफ्नो तिरबाट चाहिँ जस्तै विद्यार्थी भर्ना अभियानमा हामी टोल टोल गएर घर घर गएर हामी चाहिँ उ गरेकै छु। र शिक्षा पहुँचको लागि म त्यो लक्षित गरेरै त्यो स्कुलमा जुन छ नि एउटा समिति हुन्छ नि, प्रत्येक टोलबाट दलितै समुदायबाट चाहिँ मैले राखिदिएको छु समितिमा, हैन,
उहाँहरूलाई सुधार जे होस् ट्र्याकमा आओस्,
ट्र्याकमा आओस् भनेर। र उहाँहरूलाई नै म यहाँबाट प्रत्येक हप्ता 10 दिन 15 दिनमा म बोलाएर के तपाईँको फलानाको विद्यार्थी किन आउँदैन, के कारणले आएन, त्यो हिसाबले हामी गरेको छु। र अहिले चाहिँ सुधारमा आएको छ, सुधारमा आएको छ।
सुधारमा आएको। 5 वर्ष खेप्नुभयो, जनताले कतिको मन पराउँछ? आउने निर्वाचनमा पनि भाग लिनुहुन्छ?
त्यो महेशजी, म तपाईँ मार्फतै भन्न चाहन्छु, यो कुरा अहिले तपाईँले लाई म भन्न सक्दिनँ। यो कुरा तपाईँ यो आउने दिनमा जो यो 84 को जब यो निर्वाचन हुन्छ नि, त्यतिखेर तपाईँले आफै पाउनुहुन्छ।
निर्वाचन अहिले भन्न मिल्दैन।
अहिले भन्न मिल्दैन। जहाँसम्म लाग्छ लास्टमा अब तपाईँले सोधिहाल्नुभयो, मलाई जहाँसम्म लाग्छ राम्रै परिणाम तपाईँले पाउनुहुन्छ।
आजको कार्यक्रम राष्ट्रिय सरोकारमा संवादका लागि हामीसँग हुनुहुन्थ्यो लाहान नगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष श्याम कुमार अधिकारी। उहाँ विकास निर्माणका काम जुन बाचाहरू दिनुभएको थियो त्यसरी नै बाचाहरू पुरा गर्दै विकास निर्माणको कामहरू चाहिँ पछाडि पर्नुको मुख्य कारण बजेट हो। यिनै समसामयिक सामाजिक रूपान्तरणको विषय, विकास, शिक्षा, स्वास्थ्य लगायतका विषयलाई जोड दिँदै आजको कार्यक्रम राष्ट्रिय सरोकारमा संवादमा हामी उहाँसँग संवाद गरेका थियौँ। आजको कार्यक्रममा अतिथिको रूपमा हामीलाई समय दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा आशिष शाह र प्रदीप सिंहसँगै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा हुन चाहन्छु। नमस्ते। हेर्दै गर्नुहोला साझा नेपाल टेलिभिजन।